त्यसै गरी अर्को फाइलम रहेको छ मलस्का। हामीले अक्टोपस भनेर सुनेकै होला, अक्टोपस मलस्का अन्तर्गत पर्दछ। यिनीहरूको शरीरमा टेन्टिकल्सहरू विकास भएको हुन्छ। टेन्टिकल्स भनेको अक्टोपसको थुप्रै हातहरू हुन्छ भन्ने हामीले सुन्या होला हैन, त्यस्तो हातहरूलाई टेन्टिकल्स भन्ने गरिन्छ। त्यो टेन्टिकल्सको मद्दतले यिनीहरूले वरिपरिको खतराहरू महसुस गर्ने, थाहा पाउने गर्दछन्। त्यसै गरी आफ्नो प्रेलाई क्याच गर्ने पनि अथवा आफूले खानेकुरा पक्ड्नलाई पनि मद्दत गर्ने गर्दछ, अथवा सबस्ट्रेटमसँग एट्याच हुने काम पनि टेन्टिकल्सको, अथवा कुनै पनि सर्फेसमा गएर यिनीहरू टाँसिनको लागि त्यो टेन्टिकल्सको सहायता लिन्छन् है। यस्ता अर्ग्यानिजमहरू चाहिँ मलस्का अन्तर्गत पर्ने गर्दछन्। अब यिनीहरूका विशेषताहरू हेर्दै जाउँ। यिनीहरूको बडी सफ्ट हुन्छ, धेरै मस्कुलर हुन्छ भन्न सकिन्छ है, मसल्सहरू राम्रोसित विकसित भएको हुन्छ। Their body is divided into head, visceral mass, muscular feet and mantle भनिएको छ। यिनीहरूको शरीर चाहिँ हेड, थोरेक्स, एब्डोमेन भनिँदैन कि मस्कुलर फिट हुन्छ यिनीहरूको। त्यसै गरी भिस्केरल मास, अलिकति मस्कुलर बडी स्ट्रक्चर पनि हुन्छ यिनीहरूको। त्यसै गरी टाउको पनि हुन्छ, जसमा चाहिँ हेडमा चाहिँ अथवा टाउकोमा यिनीहरूको चाहिँ मुख र टेन्टिकल्सहरू रहने गर्दछन्। यिनीहरूको शरीर धेरैजसो बाहिरबाट हार्ड कभरले छोपिएको भएको हुनाले चाहिँ यिनीहरूमा पनि एक्जोस्केलेटन पाइन्छ भन्न सकिन्छ हामीले। त्यसै गरी their body is asymmetrical भनेको छ। यिनीहरूको शरीर चाहिँ एसिमेट्रिकल हुन्छ भनेको सिमेट्रिकल हुँदैन, अलग अलग उस्तै भागमा चाहिँ विभाजित गर्न नसकिने खासको यिनीहरूको शरीर हुन्छ, त्यस्तोलाई एसिमेट्रिकल भनिन्छ। अहिलेसम्म हामीले radially symmetrical, bilaterally symmetrical, dorso ventrally symmetrical सुन्यौँ। अब एसिमेट्रिकल भनेको विभाजित गर्न नसकिने अलग उस्तै उस्तै भागमा। त्यसै गरी यिनीहरूमा चाहिँ हिँड्नको लागि मस्कुलर फिट हुन्छन् अथवा मसल्सले बनेको खुट्टाहरू हुन्छन्, हार्टले बनेको होइन कि खालि मसल्सले बनेको है। त्यसै गरी they respire through the body surface, शरीरको सर्फेसले रेस्पिरेसन गर्छन् अथवा यिनीहरूमा गिल्स विकसित भएको हुन्छ। पानीमा पाइने भएको हुनाले थुप्रै जसो यिनीहरूमा गिल्स विकसित भएको हुन्छ। यिनीहरूको डाइजेस्टिभ, सर्कुलेटरी, नर्भस सिस्टम राम्रोसित विकसित हुन्छ। त्यसै गरी यिनीहरू केही युनिसेक्सुअल पनि हुन्छन् र केही हर्माफ्रोडाइट अथवा बाइसेक्सुअल पनि हुन्छन्। केहीमा मेल फिमेल एउटैमा पनि पाइन्छ र मेल फिमेल छुट्टिएका पनि थुप्रै अर्ग्यानिजमहरू यो फाइलम अन्तर्गत पर्दछन्।